सम्झिए नि टाढा छु भेट्न सक्दिन, सम्झिए नि टाढा छु भेट्न सक्दिन, बिर्सिए नि तिम्रो याद।
प्रकृतिको काखमा बसी सिर्जनाका कुरा गरौँ, हजुर हामी सबैजनाको भावनाको कुरा गरौँ। प्रकृतिको काखमा बसी सिर्जनाको कुरा गरौँ, हजुर हामी सबैजनाको भावनाका कुरा गरौँ। यी सुन्दर आँखाले निहालेर दुनियाँलाई, यी सुन्दर आँखाले निहालेर दुनियाँलाई, आउनुहोस् एकैछिन भेट्ने बहानाका कुरा गरौँ। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 23औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। जेफाले सिर्जना डबलीको 23औं श्रृङ्खला यहाँहरूमाझ केराबारी गाउँपालिकाको पर्यटकीय स्थल केराबारी 3 मोरङमा अवस्थित साईडाँडा द शाहीडाँडा हिल्स रिसोर्टबाट भिडियो तथा प्रविधि संयोजनका साथी नोभा फोटो स्टुडियोका सञ्चालक पनि हुनुहुन्छ रामअवतार ठाकुर ज्यूको साथमा म उपस्थित भएको छु।
त यस्तो चाहिँ होला।
भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाको साथमा उपस्थित हुने क्रममा आज हामी केराबारीमै रहेर विभिन्न सामाजिक क्षेत्रमा र सिर्जनाको क्षेत्रमा निरन्तर लागिरहनुहुने स्रष्टाको साथमा उपस्थित भएका छौँ। आजको श्रृङ्खलालाई माया गरेर हाम्रो साथमा केराबारी गाउँपालिका 8 नम्बर वडाका वडाध्यक्ष मनोज कुमार खड्काज्यूको उपस्थिति रहेको छ। उहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु।
नमस्कार, धन्यवाद।
त्यसै गरी आजको श्रृङ्खलालाई माया गरेर पूर्वमा दैनिक पत्रिकाको रूपमा सञ्चालन सुरुवाती चरणमा सञ्चालनमा ल्याउनुहुने चर्चित पत्रकार ब्लास्ट दैनिकका सम्पादक कवि राजकुमार कार्कीज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी संयोगले जेफाले सिर्जना डबलीको 23औं श्रृङ्खलामा गजलकार साहित्यकार छवि बैरागीज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु।
नमस्कार।
त्यसैगरी जेफाले सिर्जना डबलीलाई निरन्तर मिडियाद्वारा सहयोग गर्दै आइरहनुभएका उज्यालो परदेश .com सम्पादक किसान साईज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी हाम्रो साथमा निरन्तर सहकार्य गर्दै केराबारी साहित्य तथा कला विकास केन्द्रका अध्यक्ष नवीन थापा छेत्रीज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी सिर्जनामा निरन्तर लागिरहनुहुने फाल्गुनन्द पोलिक्लिनिकका सञ्चालक लाखमान लिम्बूज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी रतुवामाई नगरपालिका इटाराबाट कवि दिलबहादुर परियारज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी समाजसेवी केराबारी 10 निवासी सूर्य थापाज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी जेफाले सिर्जना डबलीलाई निरन्तर माया गरेर साथ दिइरहनुहुने याक्थुङ लेखक सङ्घ धनकुटाका अध्यक्ष कवि कविन्द्र तुम्बापुज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी सिंहदेवी जेफालेबाट कमल ठकुरीज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी आजको यो स्थल पर्यटकीय रूपमा विकसित हुँदै गरेको साईडाँडामा अवस्थित द साई हिल्स रेस्ट के अरे रिसोर्टबाट हामी यो सञ्चालन गरिरहेका छौँ। यसकै सञ्चालक सञ्जय तामाङज्यूको पनि उपस्थिति रहेको छ।
किन फोकस गर्छु?
उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी जेफाले सिर्जना डबलीको यात्रामा निरन्तर सहकार्य गर्दै साथसाथै हिँडिरहनुहुने गजलकार अस्मिता भट्टराईज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। जेफाले सिर्जना डबलीको 23औं श्रृङ्खला यहाँहरूमाझ केराबारी गाउँपालिका 8 मोरङ निवासी विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर काम गर्नुहुने राष्ट्रिय पुस्तकालय केराबारीका वैधानिक संस्थापक कोषाध्यक्ष, मचिन्द्र सामुदायिक संस्थाका संस्थापक सदस्य, रिटर्नी माइग्रेन्ट नेपालका प्रदेश नम्बर 1 अध्यक्ष, मोरङ सुनसरी नेपालका पूर्व अध्यक्ष लगायत विभिन्न परोपकारी तथा सामाजिक सङ्घ संस्थामा रहेर र लेखनमा पनि रुचि राख्नुहुने स्रष्टा गोकुल थापा नेपालीको साथमा यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। गोकुल दाईलाई जेफाले सिर्जना डबलीको 23औं श्रृङ्खलामा पुनः स्वागत गर्दछु। दाजु
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
समय कसरी व्यतीत गर्दै हुनुहुन्छ?
समय भन्ने कुरा चाहिँ मुख्य कुरा जीवन निर्वाहकै लागि नै व्यतीत हुँदैछ र सँगसँगै सामाजिक कामहरू पनि चल्दैछ।
हजुर, विशेष गरी यहाँ सामाजिक सङ्घ संस्थामा रहेर सामाजिक कामहरूमा नै लागिरहनुहुन्छ। त्योभन्दा अलावा लेखनमा पनि यहाँको रुचि छ भन्ने पहिलादेखि नै हामीले अध्ययन गरिराखेका थियौँ। यहाँको सिर्जनाहरू पनि लेख्नुहुन्थ्यो। त्यो हुँदाखेरि सुरुवाती चरणमा एउटा सिर्जना नै सुनौ जस्तो लागेको छ दाजु।
हस् हस्, धन्यवाद युवराज भाइ। मैले यो 2051 सालतिर बिएनएमटीको जागिरको सिलसिलामा, ब्रिटेन नेपाल मेडिकल ट्रस्टको जागिरको सिलसिलामा पूर्वाञ्चलको पहाडी भागमा घुम्ने क्रममा एउटा फिलिङ, फिल्डमा बस्दाखेरि एक्लै हुँदा आएको फिलिङलाई उतार्ने कोसिस गरेको छु। यो मुक्तक जस्तो भएको छ। म वाचन गर्छु। जिन्दगी शीर्षकको मुक्तक। जति बुझ्यो त्यति कठिन गहिरो सेती हो जिन्दगी, जति बुझ्यो त्यति कठिन गहिरो सेती हो जिन्दगी, जीवन रोपेर मृत्युबीज फलाउने एउटा अफाप खेती हो जिन्दगी। जति बुझ्यो त्यति कठिन गहिरो सेती हो जिन्दगी, जीवन रोपेर मृत्युबीज फलाउने एउटा अफाप खेती हो जिन्दगी। आँसु हाँसो योग वियोग जे भने पनि अन्तमा पर्दा खस्ने नाटक जस्तो बस बस त्यति नै हो जिन्दगी। धन्यवाद।
अत्यन्तै सुन्दर कविता वाचन गरिदिनु भयो, धन्यवाद छ दाजु। फेरि पनि दैनिकी सामाजिक काममै व्यस्त हुनुहुन्छ कि लेख्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ आजकल?
अब यस्तो सामाजिक काम पनि चलि नै रहन्छ होइन। सामाजिक काम पनि विशेष गरी म रिटर्नी माइग्रेन्ट नेपालको काममा अलिक बढी व्यस्त छु। प्रदेश नम्बर 1 को अध्यक्ष भएको हैसियतले अब यसको चाहिँ संक्षिप्तमा भन्नुपर्दा वैदेशिकबाट फर्केका मान्छेहरूलाई उद्यमशीलतासँग जोड्ने, व्यवसाय रोजगार सोजगारसँग जोड्ने उद्देश्य हो।
हजुर हजुर,
त्यो एक खालको सामाजिक भन्नुहुन्छ या उद्यमशीलता काम हुन्छ भन्नुहुन्छ, त्यसमा बढी व्यस्त छु।
समाजसँग नै जोडियो।
समस्या नै जोडियो काम भयो। अब लेखन भन्ने चाहिँ एक खालको अब मुड चल्दा लेखियो भने लेखियो है, लेख्छु भनेर बल गरेर चाहिँ लेखिँदो रहेछ। अनि त्यस्तो बेलामा लेख्ने कुरा पनि चलिरहेकै छ, लेखिरहेको छु। लेख रचनाहरू पनि लेख्छु अलिअलि, एकाध लघुकथाहरू पनि लेखेको छु।
हजुर,
अनि यस्तै यो कविता अथवा गजल यिनीहरू पनि लेख्छु।
समाजमा रहेर धेरै सामाजिक काममा संलग्न हुनुभयो। सिर्जना र समाजको एक अर्काप्रतिको सम्बन्ध के छ जस्तो लाग्छ दाजु?
यो त सबैले बुझेकै कुरा हो। यो नङ र मासु भन्ने हो कि पानी र माछा भन्ने हो कि, सिर्जना र समाजको सम्बन्ध त एकदम अन्योन्याश्रित छ। यो छुट्याउनै नसकिने, भिन्नै गर्न नसकिने, प्राण र शरीर जस्तै छ, त्यस्तै छ मलाई लाग्छ त्यस्तै।
हजुर, फेरि पनि जेफाले सिर्जना डबली हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूलाई यहाँको एउटा सिर्जना नै सुनाउँ जस्तो लाग्यो।
हुन्छ युवराज भाइ, म अब एउटा लेख्न चाहिँ मैले गीत भनेर लेखेको हुन चाहिँ के भयो भन्ने जिम्मा चाहिँ, यसको जजमेन्ट गर्ने जिम्मा चाहिँ हेर्ने दर्शक श्रोतालाई दिँदै, मैले यो वैदेशिक रोजगारबाट 2011मा फर्किने क्रममा आफ्नै कोठा अल हिलाल भन्ने ठाउँमा 11 मार्च 2013 को दिन यो कविता आफै फुलेर लेखेको कुरा हो। यो अभिव्यक्ति हो, कविता भन्दा पनि मेरो अभिव्यक्ति हो। यो अलिकति लय मिलाएर गाउनुपर्छ, तर म स्वरको धनी छैन, तथापि प्रयास गर्छु। मेरो त्यो गीत हो, यो गीतको शीर्षक फर्की आउँदैछु भन्ने छ। म कोसिस गर्छु। गाउँको लाग्छ माया, देशको लाग्छ माया, तिम्रो लाग्छ माया, सबको लाग्छ माया, नत्र यतै रेगिस्तानमा मायालु लुकाइदिन्थे काया। बाँच्न पैसा चाहियो अनि खाडी आइयो, बाँच्न पैसा चाहियो अनि खाडी आइयो, सबलाई माया लाइयो, दुःख सुख खाइयो, एकान्तमा गम्दैछु मायालु, के के पायो के के गुमाइयो। एकान्तमा गम्दैछु मायालु, के के पायो के के गुमाइयो। ठुलै सपना साँचियो खुसी भई नाचियो, ठुलै सपना साँचियो खुसी भई नाचियो, कहिले मन भाँचियो आफ्ना पराई जाँचियो, कहिलेकाहीँ एकान्तमा मायालु रुँदै बाँचियो, कहिलेकाहीँ एकान्तमा मायालु रुँदै बाँचियो।
दिनदिन ड्युटी धाउँदैछु, महिनावारी पाउँदैछु, दिनदिन ड्युटी धाउँदैछु, महिनावारी पाउँदैछु, दिलो ज्यान लाउँदैछु, नुनको गुण गाउँदैछु, पर्खी बस मायालु म त फर्की आउँदैछु, पर्खी बस मायालु म त फर्की आउँदैछु। धन्यवाद।
असाध्यै मार्मिक वैदेशिक रोजगारमा रहँदा यहाँको सिर्जना भएको जस्तो लाग्यो यो। दाजु, विदेशमा हुँदा चाहिँ अलिकति बढी सिर्जना गर्नुहुन्थ्यो कि यहाँ आएपछि यहाँको लेखन यात्रा चाहिँ रोकिएको हो कि जस्तो मैले महसुस गरेँ, के हो दाजु?
करिब करिब त्यस्तो पनि हो है। त्योभन्दा पनि बढी चाहिँ नेपालमै जागिर खाने क्रममा यो अघिल्लो 21औँ श्रृङ्खलामा मनोज खड्काजीले भन्नुभएको कथा र मेरो कथा करिब करिब उस्तै छ। हामी एउटै संस्थाको जागिरी, जागिरको क्रममा चाहिँ अलिक बढी लेखिन्थ्यो, पढ्ने कुरा चाहिँ विदेशमा बढी पढियो, अध्ययन चाहिँ बढी गरियो, साहित्यहरू पढ्ने कुराहरू चाहिँ धेरै पुस्तकहरू पढियो, छुट्टीको बेला त्यसरी प्रयोग गरिन्थ्यो या सामाजिक काम प्रयोग गरिन्थ्यो।
हजुर हजुर,
अलिकति अब अहिलेभन्दा सबभन्दा बढी जागिरको क्रममा, त्यसपछि वैदेशिक रोजगारमा आउँदा चाहिँ क्रमशः कम हुँदै अहिले चाहिँ धेरै कम भएको छ, धेरै कम भएको छ।
धेरै कम। यहाँको लेखन यात्रा अब चाहिँ निरन्तर हुनेछ भन्ने हामीले कामना गरेका छौँ। फेरि पनि एउटा सिर्जना नै सुनौँ दाजु।
हस् युवराज भाइ धन्यवाद। यो मैले सम्भवतः राष्ट्रिय पुस्तकालय केराबारीको स्वर्ण जयन्तीको बेला वाचन गरेको थिएँ जस्तो लाग्छ। मैले अलिकति त्यो मेरो ब्लगबाट, मैले ब्लग पनि चलाउँछु आफै, पर्सनल ब्लग, त्यहाँबाट लिएको हुनाले यो ठ्याक्कै 16 अगस्त 2018 भनेर लेखिएको छ। यो पोस्ट गरेको डेट हो। म एउटा गजल कोसिस गरेको, मेरो गजल हो यो, गजलको लागि कोसिस गरेको छु। म गजल सुनाउन चाहन्छु। गजल यस्तो छ। दोधारमा छु म, काँडा हुन् कि फुल हुन्, दोधारमा छु म, ती काँडा हुन् कि फुल हुन्, या जता पाक्छ काफलगेडी उतै नाच्ने हुल हुन्। दोधारमा छु म, ती काँडा हुन् कि फुल हुन्, या जता पाक्छ काफलगेडी उतै नाच्ने हुल हुन्। हर कदममा साथ अनि हर बातमा सही थाप्ने, हर कदममा साथ अनि हर बातमा सही थाप्ने, अहिले किन तिनै लाग्छन् मुटु छेड्ने सुल हुन्। लक्ष्य उस्तै बाटो उही एउटै थियो गन्तव्य, लक्ष्य उस्तै बाटो उही एउटै थियो गन्तव्य, फेरि किन यस्तो लाग्छ यस्तो भ्रम कि ती तगारो कि पुल हुन्, फेरि किन यस्तो भ्रम कि ती तगारो कि पुल हुन्। बैगुनीलाई गुणले मार्ने धोको थियो यो मनमा, बैगुनीलाई गुणले मार्ने धोको थियो यो मनमा, बुझ्नै गाह्रो तिनलाई कतै बैगुनका ती मूल हुन्, बुझ्नै गाह्रो तिनलाई कतै बैगुनका ती मूल हुन्। अन्तिम, जे जे खाएँ हिँडे गरे आजसम्म मैले, जे जे पाएँ हिँडे गरे आजसम्म मैले, अरूलाई के दोषौँ खै ती मेरा आफ्नै भुल हुन्। दोधारमा छु म, ती काँडा हुन् कि फुल हुन्, या जता पाक्छ काफलगेडी उतै नाच्ने हुल हुन्। धन्यवाद।
धन्यवाद छ दाजु। गजल पनि लेख्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ, सबै लेखनको चाहिँ सबै विधा, अघि लघुकथा पनि लेख्छु भन्दै हुनुहुन्थ्यो, लेखनको चाहिँ सबै विधा यहाँले लेख्नु हुँदो रहेछ होइन दाजु?
कोसिस हो। म त्यतिखेर प्रवीणता प्राप्त भन्थ्यो, मतलब आइए पढुन्जेल मेरो विषय मेजर नेपाली, नेपालीमा राम्रै चासो थियो, साहित्यमा राम्रै अध्ययन पनि गरिन्थ्यो।
हजुर
पछि गएर त्यो छुट्यो, ब्याचलर गर्दा मास्टर डिग्री गर्दा त्यो पनि छुटेर सोसियोलोजीतिर गयो है। त्यसैले गर्दा म यसको पारखी चाहिँ हुँ, कोसिस चाहिँ सबै कुरा गरेको छु, पारङ्गत चाहिँ केहीमा पनि छैन।
हजुर। कसै कसैले लेखन यात्राको सुरुवातमै सङ्ग्रहहरू निकाल्न लागि परिहाल्नुहुन्छ, सङ्ग्रह निकालिहाल्नुहुन्छ। यहाँलाई चाहिँ सङ्ग्रह निकाल्ने कुनै रहर जागेन त्यतिखेर?
अझै काट्दैन, फेरि यता काटिदिन्छु।
त्यस्तो चाहिँ जागेन, किनभने त्यस्तो सङ्ग्रह निकाल्नै गरी त्यस्तो योग्य रचनाहरू मसँग आफूलाई लागेन, जचेन कि मलाई आफैलाई।
हजुर।
सङ्ग्रह निकाल्दा अर्कोलाई अध्ययन गर्न योग्य पनि हुनु पर्यो भन्ने लाग्छ मलाई। त्यस्तो नलागेर मेरो आफ्नो मनको अभिव्यक्ति पोख्ने क्रममा, समाजमा देखेका विकृतिहरू पोख्ने क्रममा, भाव उठ्दाखेरि आफ्नो भावहरूलाई चाहिँ यसलाई लेखनमा उतार्ने काम गरेको हो। त्यस्तो प्रकाशन गर्न योग्य।
पहिला पहिला सामाजिक सञ्जालमा पोस्ट गर्ने चलन थिएन, सामाजिक सञ्जाल पनि खासै थिएन, त्यतिखेरको अवस्थामा के गर्नुहुन्थ्यो?
ए एकदम इन्ट्रेस्टिङ प्रश्न गर्नुभयो। एक बेला म सम्झु, पत्रिका थियो विमोचन, त्यसमा पठाउँथेँ म मुक्तकहरू पठाउँथेँ, प्रकाशित हुन्थ्यो।
हजुर
सबभन्दा पहिले त पत्रमित्र पठाएको थिएँ, त्यो प्रकाश भएपछि उत्साहित भएर मैले मुक्तक पठाएको थिएँ। त्यो मुक्तक मसँग अहिले छैन, कति च्याति फ्यालियो, पठाएको थिएँ, यहाँ प्रकाशित भयो। अनि त्यस्तै दुई चारवटा पत्रिकाहरूमा प्रकाशित भएको छ। कलेज पढ्दा चाहिँ भित्तीय पत्रिका निकाल्ने चलन थियो। महेन्द्र बहुमुखी क्याम्पस धरान पढ्दा भित्तीय पत्रिका 15 दिनमा निक्लिन्थ्यो क्यारे, 15 दिनमा एउटा चाहिँ म पनि लेख्ने गर्थेँ कि त्यसरी आफ्नो अभिव्यक्तिहरूलाई चाहिँ त्यही थियो।
हजुर, त्यतिखेरको माध्यम त्यो नै थियो। हजुर दाजु, फेरि पनि एउटा सिर्जनै सुनाउनुहोस् न।
हस्, म एउटा सिर्जना यहाँ सुनाउँछु। यो चाहिँ मैले लेखेको छु 2058 साल मङ्सिर 5 गते हमर्जुङ तेह्रथुममा यो फिल्डमा बिएनएमटीको जागिर खाने क्रममा फिल्डमा हुँदा यो चाहिँ अहिले पनि सान्दर्भिक छ जस्तो लाग्छ। म यहाँहरूलाई यो वाचन गरेर सुनाउँदैछु। परिवर्तन भनेर मैले यसलाई लेखेको छु। यो कविता जस्तै छ। मैले सुरु गरेँ। परिवर्तन। मारिँदै मोलिने मान्छेहरू, मारिँदै मोलिने मान्छेहरू, मोलिँदै मारिने खसी बाख्रा भन्दा पनि सस्ता भए। मारिँदै मोलिने मान्छेहरू, मोलिँदै मारिने खसी बाख्रा भन्दा पनि सस्ता भए। जनताको लागि सर्वस्व त्याग गर्नेहरू हिजो कस्ता थिए हेर आज कस्ता भए। एक माना मकै भटपासमा दिनरात काट्नेहरू, एक माना मकै भटवासमा दिनरात काट्नेहरू, जनताको दुःखमा आफ्ना सुख साट्नेहरू, सुखद सुन्दर संसारको सपना बाँड्नेहरू, मान्छेको लागि भनेर मान्छे फाँड्नेहरू। एक माना मकै भटवासमा दिनरात काट्नेहरू, जनताको दुःखमा आफ्ना सुख साट्नेहरू, सुखद सुन्दर सपना संसारका सपना बाँड्नेहरू, मान्छेको लागि भन्दै मान्छे फाँड्नेहरू। भुले विगत र आज सुखशैलमा मस्त भए, भुले विगत र सुखशैलमा आज मस्त भए, हिजो कस्ता थिए हेर आज कस्ता भए। अब अर्को छ, साँचो बोल्नेहरूको जिब्रो थुतिएपछि, साँचो बोल्नेहरूको जिब्रो थुतिएपछि, न्याय दिनेकै आँखा अन्धा र कान बुचिएपछि, साँचो बोल्नेहरूको जिब्रो थुतिएपछि, न्याय दिनेकै आँखा अन्धा र कान बुचिएपछि, मानव अधिकार पैताला मुनि कुल्चिएपछि, मैले जे गरेँ त्यही मात्र ठिक भन्नेहरूको शिर उचिएपछि, मैले जे गरेँ त्यही मात्र ठिक भन्नेहरूको शिर उचिएपछि, आ जेसुकै हुँदै गरोस् भन्नेहरू प्रशस्त भए, हिजो कस्ता थिए हेर आज कस्ता भए। धन्यवाद।
हिजो कस्ता थिए आज कस्ता भए, परिवर्तनका कुरा यहाँको सिर्जनामा सुन्न पाइन्छ। जेफाले सिर्जना डबली हेरिरहनुभएका आदरणीय दर्शक श्रोताहरू, हामी जेफाले सिर्जना डबलीको 23औं श्रृङ्खलामा छौँ। यहाँहरूमाझ केराबारीको सुन्दर ठाउँ शाहीडाँडा द शाही हिल्स रिसोर्टबाट यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। हामी सम्झन चाहन्छौँ मिडियाद्वारा सहयोग गर्नुहुने उज्यालो प्रदेश मिडिया, समृद्ध बराह क्षेत्र, नयाँ अनलाइन, मेम्जेफुङ युट्युब च्यानल र केराबारी साहित्य तथा कला विकास केन्द्र लगायत हामीलाई निरन्तर यहाँहरूले आफ्नो ठाउँबाट निरन्तर सहयोग गरिरहनु भएको छ र आजको सुन्दर ढङ्गले आजको कार्यक्रमको लागि व्यवस्थापन गरिदिनु भएकोमा द शाही हिल्स रिसोर्टलाई हार्दिक आभार प्रकट गर्दछौँ। यहाँहरू सबैलाई हामी आभार प्रकट गर्दछौँ। हामी केराबारीमा रहेर निरन्तर सिर्जना र सामाजिक परोपकारी काममा लागिरहनुहुने सर्जक गोकुल थापा नेपालीको साथमा उहाँका सिर्जना र अन्तरङ्गसहित उपस्थित भइरहेका छौँ। फेरि पनि केही अन्तरङ्ग र केही सिर्जना यहाँहरूलाई सुनाउन चाहन्छु। दाजु, फेरि पनि एउटा सिर्जनै सुनौ।
हस्, मैले एउटा अस्ति योभन्दा अघिल्लो श्रृङ्खलामा यही कालीपोखरीमा हाम्रो मनोज खड्का, मेरो मित्र, मेरो भाइ, मेरो सहकर्मी मनोज खड्काको सिर्जना वाचनको सिलसिलामा कालीपोखरीमा बसिराख्दा त्यहीँनिर पुरेर एउटा मुक्तक जस्तो भन्छ है, म अघिदेखि जस्तो भन्दैछु, कस्तो भन्ने जिम्मा चाहिँ श्रोता दर्शकको एउटा मुक्तक जस्तो मैले लेखेको छु। यो वाचन गर्छु, छोटो छ। शिरमा सगरमाथा झैँ उच्चो छ ढाका टोपी, शिरमा सगरमाथा झैँ उच्चो छ ढाका टोपी, हिँडेको छु छातीभित्र नेपाल छोपी। शिरमा सगरमाथा झैँ छ ढाका टोपी, उच्चो छ ढाका टोपी, हिँडेको छु छातीभित्र नेपाल छोपी। धाउन छाडे पराई दैलो पासपोर्ट बोकी बोकी, धाउन छाडे पराई दैलो पासपोर्ट बोकी बोकी, धन्य छु म मेरै मातृभूमि छ मलाई कोटी कोटी। धन्यवाद।
हजुर, धन्यवाद छ दाजु, असाध्यै देशभक्तिपूर्ण रचना सुनाइदिनु भयो।
मलाई खुल्दुली लागिरहेको छ, नेपाली लेख्नुहुन्छ आफ्नो घरमा। मैले पहिल्यैदेखि यहाँलाई निहालिरहेको थिएँ। यो नेपाली कसरी उपनाम नेपाली यहाँले राख्नुभयो यो विषयवस्तुबारे?
युवराज भाइ, कुरा के रह्यो भने म वास्तवमा मान्छे संसारमा सबभन्दा ठुलो जात भनेको मान्छे नै भन्ने लाग्छ, प्राणी भन्ने लाग्छ। प्राणी पछाडि मान्छे होला, अलिक स्वार्थी भएर आउँदा। त्यसपछि देशभित्र आउँदाखेरि चाहिँ हामी नेपाली एक भन्ने लाग्छ। त्यहाँभन्दा बढ्ता चाहिँ के भन्ने जस्तो लाग्छ कि म आफू छेत्री, तर कुनै पौरख गरेर पुरस्कार स्वरूप छेत्री भएको पनि होइन, कुनै गल्ती गरेर सजाय स्वरूप छेत्री भएको पनि होइन, मतलब जातमा केही पनि छैन, तसर्थ म नेपाली हुँ भन्ने भावनाले यो मैले लेख्ने गरेको हुँ। यो खास गरी नेपालमा यो संविधान बनाउने क्रममा बहुत द्वन्द्व चलिरहेको थियो। म त वैदेशिक रोजारमा थिएँ। त्यो बेला चाहिँ मलाई यही लेख्नुपर्छ भनेर मैले गोकुल नेपाली मात्रै लेख्थेँ हो।
पहिला हो त्यो थियो, पछि थाहा
तर धेरै मान्छेले सर्च गर्दा मलाई भेटेनन् भनेपछि थापा थपेको हुँ। हिँड्दा म जात झर्काउन थापाको गर्व गर्न चाहिँ होइन, त्यसरी होइन।
त्यसरी होइन।
खोज्दा भेटिएन थापा भनेपछि मैले थापा पनि थपेको हुँ।
पहिला गोकुल
पछाडि फेसबुक खोल्दै मैले गोकुल नेपाली मात्रै लेखेको थिएँ।
हजुर विदेश रहनुहुँदा पनि निकै सक्रियता यहाँको, अब सामाजिक क्षेत्रमा लगायत विभिन्न क्षेत्रमा सक्रियता देखिन्थ्यो, हामीले निहाल्थ्यौँ। त्यतिखेर गोकुल नेपाली पहिला पहिलाको फेरि बिचमा थापा थप्नु भएको थियो। यो कुरालाई नै यहाँले जानकारी गराउनु भयो। फेरि पनि एउटा यहाँको सिर्जना नै सुनौँ।
यो पनि म छोटै भन्न चाहेँ, छोटो एउटा छ यो कविता नै भन्नु पर्यो, शब्द शीर्षकको, र यसको सन्दर्भ अलिकति मैले भन्न चाहेँ। मेरो मित्र पनि हो उहाँ, मेरो धेरै सरसङ्गत गरियो, बितेको 2-4 वर्ष अलिक घनीभूत सङ्गत भयो देव नेपाल। उहाँ अचानक एकदम दुःखदायी ढङ्गले बित्नुभयो। बितेपछि मैले खासमा केही लेख्न सकिनँ, मैले निशब्द छु मात्रै भनेर लेखेर 24 घन्टा छोडेँ। त्यसपछि के लेखौँ के लेखौँ के गरौँ गरौँ उकुस मुकुस भएपछि मैले शब्द शीर्षकको यो 2-4 लाइन लेखेँ। यही 2-4 लाइन म यहाँ तपाईँहरूसँग सेयरिङ गर्न चाहन्छु। हस्, शब्द। शब्द कहिले हावा भएर ओठबाट सुस्केरा मार्दै चल्छ, कहिले हावा भएर ओठबाट सुस्केरा मार्दै चल्छ, कहिले आगो भएर छातीभित्र डढेलो लाउँदै बल्छ, कहिले हावा भएर ओठबाट सुस्केरा मार्दै चल्छ, कहिले आगो भएर छातीभित्र डढेलो लाउँदै बल्छ, कहिले पानी भएर आँखाबाट नदी हुँदै बग्छ, कहिले चिसो हिउँ भएर मनको हिमालमा जम्छ, कहिले चिसो हिउँ भएर मनको हिमालमा जम्छ। तर शब्द जब कतै चल्दैन, कतै बल्दैन अनि कतै बग्दैन, तर शब्द जब कतै चल्दैन, कतै बल्दैन अनि कतै बग्दैन, तब चुपचाप दाउराको थाकमाथि निशब्द भएर ढल्छ।
शब्द ढलेको कुरा, शब्दलाई बिम्बात्मक रूपमा मान्छेमै जोड्नुभयो।
मान्छे हो, मान्छेको प्राणसँग, मान्छेको अस्तित्वसँग जोड्न खोजेको।
हजुर, जेफाले सिर्जना डबली हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, हामी अन्तिम अन्तिम चरणमा छौँ। आज हामी पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबली प्रकृतिको सुन्दर काखमा केराबारी गाउँपालिका 3 नम्बर वडा साईडाँडामा अवस्थित बन्दै गरेको आज यसको उद्घाटन पनि रहेको छ। द शाही हिल्स रिसोर्टको उद्घाटन केराबारीमा पर्यटनलाई यसले अझै महत्त्वपूर्ण रूपमा जोड्नेछ। यहाँको अर्को विशेषता बोटानिकल गार्डन, यहाँ विभिन्न प्रकारका बिरुवाहरू, फुलहरू, धेरै प्रकारका बिरुवाहरू लगाइएको छ। यसको आकर्षण यो पनि रहेको छ। आजै यो उद्घाटन भइरहेको छ यो रिसोर्टको चाहिँ। पर्यटनलाई जोड्नको निम्ति जेफाले जाने बाटोमा यहाँबाट जेफाले पनि जान सकिन्छ। मचिन्द्र चोकबाट 3 किलोमिटर उत्तरमा रहेको यो साईडाँडाबाट यहाँहरूमाझ हामी 23औं श्रृङ्खला सञ्चालन गरिरहेका छौँ। आजको स्रष्टा गोकुल थापा नेपाली, उहाँका सिर्जना र उहाँसँगको केही अन्तरङ्ग सहित हामी प्रस्तुत भइरहेका छौँ। अन्तिम अन्तिम चरणमा फेरि पनि दाजुको एउटा सिर्जना सुनौ जस्तो लागेको छ दाजु।
हस्, म यहाँलाई यो गजल नै प्रस्तुत गर्न चाहन्छु। गजल मात्रै छ, शीर्षक केही लेखेको छैन, सायद गजलको शीर्षक हुँदैन होला नि भाइ,
हजुर, त्यो अभ्यास गरिएको छैन आजसम्म।
अभ्यास छैन जस्तो लाग्छ।
हजुर,
म पनि पारखी हुँ, पारख गर्दैन। मैले यो गजल यहाँ प्रस्तुत गर्न चाहेँ। यो अलिकति आत्मपरक छ, यसो हेर्दा प्रेम प्रीतिसँग सम्बद्ध पनि छ।
होइन, मान्छे भएपछि प्रेम प्रीति त गरिहाल्छ, प्रेम प्रीतिसँग सम्बद्ध छ।
हजुर।
यो मैले यो चाहिँ स्वर्ण महोत्सवमा प्रस्तुत गरेको चाहिँ यो रहेछ, पुस्तकालयको स्वर्ण महोत्सवमा। हस्, म यसलाई वाचन गरेँ। सम्झिए नि टाढा छु भेट्न सक्दिनँ, सम्झिए नि टाढा छु भेट्न सक्दिनँ, बिर्सिए नि तिम्रो याद मेट्न सक्दिनँ। सम्झिए नि टाढा छु भेट्न सक्दिनँ, बिर्सिए नि तिम्रो याद मेट्न सक्दिनँ। छरपष्ट छन् सपना भताभुङ्ग छ जिन्दगी, छरपष्ट छन् सपना भताभुङ्ग छ जिन्दगी, तर सपनाको घाँटी आफै भेट्न सक्दिनँ। जिन्दगीको गाडी घसिँदैछ जसोतसो, जिन्दगीको गाडी घस्रिँदैछ जसोतसो, तर सधैँ सधैँ यसरी नै घचेट्न सक्दिनँ। जे पाए यही दुनियाँमा नै पाएँ भनेर, जे जे पाएँ यही दुनियाँमा नै पाएँ भनेर, तर आफूमुखी दुनियाँको लागि मरी मेट्न सक्दिनँ, आफूमुखी दुनियाँको लागि म मरी मेट्न सक्दिनँ। अन्तिम शेर चाहिँ घडी पला दिन गर्दै घर्किँदैछ यो समय, घडी पला दिन गर्दै घर्किँदैछ यो समय, तर त्यो बैंस अनि यो उमेरलाई अचेट्न सक्दिनँ। सम्झिए नि टाढा छु भेट्न सक्दिनँ, बिर्सिए नि तिम्रो याद मेट्न सक्दिनँ।
सम्झिए नि टाढा छु भेट्न सक्दिनँ, बिर्सिए नि तिम्रो याद मेट्न सक्दिनँ। असाध्यै मार्मिक गजल सुनाइदिनु दाजु। यो यहाँको बैंसमा लेख्नुभएको थियो कि उमेर ढल्किएपछि अहिले लेख्नुभएको थियो कि?
यो सम्भवतः अब 8-10 वर्ष अगाडि लेखेको हो। बैंसबाट उमेर ढल्किने बेला बिचको त्यो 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 सीमा त्यो बेलामा होला, त्यो बोर्डर लाइनमा लेखेको होला यो।
जे होस् बैंसको थोरै। हजुर हजुर, असाध्यै मार्मिक रचना, गजल असाध्यै मार्मिक लाग्यो। धन्यवाद छ दाजु। यो व्यस्त समय जेफाले सिर्जना डबलीलाई दिनुभएको छ। जेफाले सिर्जना डबली हेरिरहनु भएको होला भन्ने लागेको छ। कस्तो लाग्दैछ दाजु? अन्तिममा जेफाले सिर्जना डबली र हेरिरहनुभएका आदरणीय दर्शक श्रोताहरूलाई र जेफाले सिर्जना डबलीलाई केही भन्नुहुन्छ?
म हेर्छु, नियमित रूपमा हेरिरहेको छु। एकदमै राम्रो प्रयास हो यो। यो तपाईँहरूको यो रचनात्मकै प्रयास चाहिँ रचनात्मकै भन्छु, कसैले नसोचेको, र एउटा पृथक विषय पनि जस्तो लाग्छ। साहित्यलाई पर्यटनसँग जोड्नु भएको छ र विविध ठाउँमा गएर साहित्य वाचन, सिर्जना वाचन गराउने गर्नु भएको छ। यो एकदमै सराहनीय छ। पर्यटनलाई पनि प्रमोसन गर्ने, प्रवर्धन गर्ने र साहित्यलाई पनि प्रवर्धन गर्ने बहुउद्देश्य छ। यो आफैमा रचनात्मक छ र यो वास्तवमा मान्छेहरू अहिले आफूमुखी व्यक्तिवादी भएकोमा, उपभोक्तावादी भएको अवस्थामा साहित्य जस्तो समाजको एउटा समाजको ऐनै हो। साहित्य भनेको समाजको एउटा, अघि मैले भने जस्तै नङ्नाचुको सम्बन्ध भएको समाज के हो भन्ने देखाउने विषय साहित्य हो। यो साहित्यलाई यसरी रमाइलो ढङ्गले, रचनात्मक ढङ्गले जुन प्रयासको सुरु गर्नुभएको छ तपाईँहरूको समूहले, केराबारी साहित्य तथा कला विकास
सहयोगीको रूपमा हुनुहुन्छ।
सहयोगी रूपमा हुनुहुन्छ र विभिन्न मिडिया पार्टनरदेखि विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ। यो एकदमै रचनात्मक र सराहनीय काम र प्रशंसनीय काम हो र म वचन पनि दिन चाहन्छु, तपाईँहरूको यो अभियानलाई सधैँ मेरो साथ रहनेछ।
हजुर, धन्यवाद छ दाजु यो व्यस्त समयको लागि।
धन्यवाद। हस्।
जेफाले सिर्जना डबली कहिले स्थापित स्रष्टाको साथमा, कहिले नवोदित स्रष्टाको साथमा, कहिले गुमनाम प्रतिभाको साथमा, कहिले बाल प्रतिभाको साथमा, कहिले गजलकारको साथमा, कहिले कविको साथमा, कहिले गायकको साथमा र विभिन्न सर्जकहरूको साथमा निरन्तर प्रत्येक शनिबार यहाँहरूमाझ प्रस्तुत भइरहेको छ। हामी 23औं श्रृङ्खलासम्म यहाँहरूमाझ प्रस्तुत भइसक्यौँ। यहाँहरूको सहयोग, सद्भाव र स्नेहले गर्दा हामी निरन्तर प्रत्येक शनिबार आउन सफल भइरहेका छौँ। आज केराबारीमा रहेर सामाजिक परोपकारी क्षेत्रमा निरन्तर काम गरिरहनुहुने, लेखनमा पनि उत्तिकै अब्बल स्रष्टा गोकुल थापा नेपालीको साथमा हामीले यहाँहरूमाझ सम्पन्न गऱ्यौँ। यो प्रकृतिको सुन्दर काखमा बसेर यहाँहरूमाझ उपस्थित भएका छौँ। अवश्य पनि यहाँहरूले माया गरिदिनुहुनेछ। जेफाले सिर्जना डबली युट्युब च्यानल लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। हामीलाई सल्लाह सुझाव निरन्तर दिइरहनुहोला। यो विषम परिस्थिति अझै पनि साम्य भएको छैन। यो विषम परिस्थितिमा आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी र आज भिडियो तथा प्रविधि संयोजनमा नोभा फोटो स्टुडियोका सञ्चालक दाई रामअवतार ठाकुरज्यूले सहयोग गरिरहनु भएको छ। उहाँलाई हार्दिक आभार प्रकट गर्दै म बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साहित्य।